नमस्ते सबैमा। सर्वप्रथम म हाम्रो आदरणीय सर रुद्र शर्मा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले उहाँ किम्ती समय निकालेर यति फोटोमा अब यति अध्ययन गरेर तपाईँले मलाई फोटो पठाइदिनु भयो, जो म हजुरहरू सबैमा सार्वजनिक गर्दैछु। तपाईँहरूले एक एकवटा गर्दै हेर्नुहोस्। धेरै राम्रो राम्रो फोटो छ। धेरै फोटो भएकोले गर्दाखेरि म यसलाई दुई भागमा देखाउँछु तपाईँहरूलाई। यो फर्स्ट फोटो चाहिँ हाम्रो कहाँको रहेछ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर, A Gorkha woman with a baby on her back and gun in her। अब यो भन्नु चाहिँ हेर्नुहोस् न, तपाईँहरूले यहाँनिर हेर्नुहोस् त, नानी पछाडि ढाडमा नानी बोकेर चाहिँ बन्दुक पक्रेर उभिरहेछ भनौँ न, होइन। यो चाहिँ अब 1962 सालमा चाहिँ जब तेजपुरमा त्यो चाइनिजहरू सोल्जरहरू लडाइँ भएको थिएछ, त्यति बेलाको चाहिँ फोटो रहेछ यो। हेर्नुहोस् त, आम्माम, कति सम्हालेर राख्नुभएको रहेछ। यस्तो कुराहरू हामीलाई थाहा छैन। अब जब हिस्ट्रीहरू पढ्छौँ या कसैले भन्नुहुन्छ हामीलाई, तब त हामीलाई थाहा हुने हो। जो मैले हजुरहरूलाई भन्दैछु, हजुरहरूलाई पनि थाहा भयो होला। अब यस्तो यस्तो दुःख गरेर यो भिडियो मार्फत यो फोटो हेर्नुहोस्, तपाईँहरूलाई थाहा भइहाल्छ। अर्को पनि त्यस्तो त्यस्तो फोटोहरू बहुत छ, हेर्नुहोस् न। अर्को पनि अब यो पनि राम्रो छ। सटल र बजारे गाडीको कोच चाहिँ यस्तै हुन्थ्यो अरे पहिला चाहिँ। अब यो कोच मधुरो भएकोले गर्दा कम्ती देख्छ। यो सटल र बजारे गाडीको कोच चाहिँ यस्तो हुन्थेछ पहिला। हामीले चाहिँ अहिले फोटो मार्फत देख्दैछौँ, ज्ञान हुँदैछ हामीलाई। किनभने हाम्रो पुर्खाहरूले के के गर्यो, कसो कसो गर्यो, हामीलाई जान्न एकदमै जरुरी लाग्छ मलाई चाहिँ। पुर्खाहरूले गरेको चिज हामीले बिर्स्यौँ भने फेरि हाम्रो आउँदो जेनेरेसनले झन् के सिक्छ? त्यही भएर पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। यो फोटो पनि हेर्नुहोस्, यो चाहिँ मार्केट, दार्जिलिङ जो हाम्रो मार्केट लाग्छ, त्यहाँ चाहिँ यिनीहरूले एटेन्ड गरेको रहेछ। हाम्रो पुर्खाहरू हुनुहुन्छ बिचराहरू। 1916 सालको रहेछ यो, 1916मा लिएको फोटो रहेछ। कति माया लाग्दो छ हेर्नुहोस् न हौ। फोटोहरूमा चाहिँ अब मैले एक्चुली जति पनि हाम्रो पुर्खाको फोटोहरू छ, त्यसमा त्यो फोटो आफू आफैमा एकदम परिपूर्ण छ। सच्चाइ भनौँ, माया भनौँ, इमान्दारी, हरेक चिज अब मैले यसरी एक्सप्लेन गर्नु, बोल्नु जरुरतै छैन हरेक फोटोमा, किनभने मलाई यसरी पुर्खाहरूको टिप्पणी गर्नु मलाई सुहाउँदैन पनि। र पनि एउटा मेरो मनको सन्तुष्टि, मैले यसरी बोल्दा चाहिँ मलाई एकदम आनन्द लाग्छ। हुन म कतिवटा गल्ती बोल्छु, मलाई थाहा छ, म अहिले नयाँ नयाँ छु, र पनि मलाई एकदमै भन्दा पनि एकदमै आनन्द लाग्छ। साथीहरू नरिसाइदिनु तपाईँहरू। अघि एकजना सरले कमेन्ट पनि गर्नुभएको थियो, मैले त्यो समय सरको कमेन्टको रिप्लाई पनि दिएँ। सरले पनि भन्नुभएको थियो, राम्रो भन्नुभएको थियो उहाँले पनि। जसले पनि अब कमेन्ट गर्नुहुन्छ, तपाईँहरूले धेरैभन्दा धेरै राम्रो गर्नुहुन्छ। तपाईँहरूको कमेन्टको म एकदमै इज्जत गर्छु, सम्मान गर्छु। अगाडि हेरौँ साथीहरू, यो हेर्नुहोस्, बालासन बेतको पुल भन्दैछ। अब पहिला चाहिँ यो बेतको रहेछ पुल, बाँसको पुल होला है। हेर्नुहोस् न, यस्तो यस्तो दुःख गरेर चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ कति दुःख गरेर चाहिँ लिएर आयो है हामीलाई। अब हेर्दै जानुहोस्। यो हिलकार्ट रोड अस्ति हामीले कहाँको कहाँको भनेर मैले फोटो हालेको थिएँ, अहिले अब हामीले एड्रेस पायो। यो चाहिँ हिलकार्ट रोड रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हिलकार्ट रोड चाहिँ यस्तो थिएछ, यहाँ लेखेको छ, अब होला र लेखेको होला है, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो टी गार्डन त हामीले देखिरहेको हो, र पनि यसमा नानी चाहिँ मैले याद गरेको थिइनँ, नानी पनि रहेछ। हेर्नुहोस् न, नानी त के भन्नु, अब हाम्रो पुर्खाहरू हो, र पनि अब फोटोमा चाहिँ नानी छ। मलाई चाहिँ धेरै मजा लाग्छ पुर्खाको फोटो देख्दा। हेर्नुहोस् साथीहरू, पहिलो चुनभट्टी रेलवे स्टेसन चाहिँ यस्तो थिएछ है साथीहरू, हेर्नुहोस्। अब हामीले त देखेन, यस्तो थिएछ होइन नि, एकदम नेचुरल रोडहरू के मजाको हो, शान्ति, कुनै प्रकारको अत्याचार, त्यो कुनै प्रकारको अशान्ति नै छैन। हेर्नुहोस् न, यो तेलले चल्ने इन्जन रहेछ, बादमा आएको होला, पहिला त हाम्रो त्यो कोइलाले चल्थ्यो होला, थाहा छ। यो पनि हेर्नुहोस् न, नम्बर 1 लुपमा रेल घुम्दै गरेको, अनि अर्को चाहिँ नम्बर 2 लुप चाहिँ को दृश्य चाहिँ यस्तो थिएछ। नम्बर 2 लुपको दृश्य चाहिँ यस्तो थिएछ। अनि यो चाहिँ नम्बर 1 लुपमा चाहिँ ट्रेन तलनिर यहाँनिरबाट आउँदै रहेछ। यस्तो यस्तो कुराहरू हामीले जान्नु पाउँछौँ। सरलाई धेरै धेरै धन्यवाद छ। रविन्द्र भवन मङ्पुको रहेछ यो, कति मजाको रहेछ हौ। अहिले पनि छ होला मङ्पुमा।
मैले त देखेको छुइनँ। तपाईँहरू को मङ्पुबाट हुनुहुन्छ भन्नुहोस् है, कस्तो छ, फोटो खिचेर पठाउनुहोस् न। 1890 को सिलगढी महावीर स्थान, हाम्रो गोर्खाल्यान्ड। यहाँ हेर्नुहोस् त, महावीर स्थान त यस्तो पो थिएछ हाम्रो। हेर्नुहोस् त, हाम्रो गोर्खाली जो हाम्रा पुरुष महिला जति पनि हुनुहुन्छ, पौरखी गरेर हाम्रो जमिनलाई बचाएर ल्याउनेहरू, उहाँहरू यहाँ उभिराख्नु भएको छ। हामीले देख्दाको दार्जिलिङ पुलिस, पहिला दार्जिलिङ पुलिस यस्तो थिएछ, हेर्नुहोस् त। धेरै फोटोहरू छ साथी, र पनि अब म तपाईँहरूलाई बादमा अझै देखाउँछु। यहाँ भिडियो एकदम लामो भइहाल्छ। अनि अहिले चाहिँ यहीँसम्म, अब नेक्स्टमा तपाईँहरूलाई अर्को देखाउँछु। म लगातार अपलोड गरिहाल्छु, प्रतीक्षा साच्नु होला। सबैलाई धन्यवाद।